लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज फेरि अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। परमेश्वरले दिनुभएको यो जीवन हामी आज सुसमाचारको निम्ति केही भाग खर्च गरिरहेका छौँ र त्यही अन्तरालमा म विभिन्न नेपालका भेगहरूमा, विभिन्न मण्डलीहरूमा गएर त्यहाँका विश्वासीहरूको गवाईहरू, जो परमेश्वरले गर्नुभएको कामहरू र उहाँको योजना अनुसार हिँड्नुभएका जनहरूको कुराहरू सङ्कलन गरेर युट्युब मार्फत मैले प्रस्तुत गर्ने गरिरहेको छु। र यो च्यानल चलाउँदाखेरि विभिन्न अवरोहहरू आइरहेकै छन् र त्यसलाई पार गर्दै यहाँसम्म आइपुगेको छ र तपाईँहरूको प्रार्थनाको पनि यसमा लगानी छ। त्यस कारणले यहाँलाई धेरै धेरै धन्यवाद छ। र आज पनि मैले एकजना बहिनीलाई तपाईँहरूको सामु गवाईको निम्ति प्रस्तुत गरेछु। आउनुहोस्, उहाँलाई भेटौँ। बहिनी जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम दिछेन लामा।
दिच्छेन।
हजुर।
घर कहाँ नि तपाईँको?
मेरो घर मकवानपुर।
हजुर, अहिले तपाईँ पोखरामा बस्दै हुनुहुन्छ होइन?
हजुर।
कुन चर्चमा के सेवकाई गर्दै हुनुहुन्छ?
म पोखरामा चाहिँ नेपाल बेथेस्डा मण्डलीमा आउँछु।
हजुर, अनि कति वर्ष जति भयो तपाईँले प्रभु येशूलाई पाउनु भएको?
अनि म 2016मा मैले प्रभुलाई।
ए 2016 र अहिले 2025 भनेपछि 8-9 वर्ष चाहिँ भएछ होइन?
हजुर।
खास कारण के थियो, कसले तपाईँलाई सुसमाचार सुनाएको थियो होइन, किन प्रभुमा आउनुभयो, अनि त्यहाँ त्यति बेला के कस्ता घटनाहरू घट्यो, त्यसलाई अलिकति विस्तारमा बताइदिनुहोस् न।
मेरो परिवार चाहिँ विश्वासी नै हुनुहुन्थ्यो। मेरो बाजे चाहिँ पहिलो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ मकवानपुरको त्यो क्षेत्रमा सुसमाचार ल्याउनु भयो। अनि त्यसको धेरै वर्षपछि चाहिँ मेरो आमा बुवा पनि विश्वासी हुनुभयो। अनि मलाई पनि उहाँहरू आमा बुवा विश्वासी हुनुभएपछि केही समयमा मलाई पनि ग्रहण गर्न भन्नुभयो। मैले गरेँ, तर सायद म 14-15 वर्ष थिएँ कि।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला हजुर? ए, टिनेजमै हुनुहुँदो रहेछ होइन?
अनि तर ग्रहण त गरेँ, तर के हो प्रभुको बारेमा चाहिँ थाहा थिएन त्यो समय।
ए, राम्रोसँग बुझ्नु भएको थिएन।
थाहा थिएन, किनकि आमा बुवाले जे विश्वास गर्नुहुन्छ अनि त्यही कुरा नै आज्ञा पालना गरे जस्तै।
आमा बुवालाई मात्रै फलो गर्नुभयो होइन, वचनलाई फलो गर्ने, प्रभु के हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन।
हजुर।
अनि त्यसपछि?
अनि त्यसपछि चाहिँ आमा बुवा विश्वास हुनुभयो, म पनि मण्डली चाहिँ जान्थेँ। अनि म पढाइको कारणले चाहिँ म आमा बुवासँग बस्दैन थिएँ, म होस्टेलमा बस्नु पर्थ्यो। त्यसै कारण त्यहाँ त मण्डली हुँदैन थियो अनि साथीहरू पनि कोही पनि क्रिस्चियनहरू थिएन। अनि कहिले पनि प्रभुको नजिकमा त्यसरी म जाँदै गइनँ। त्यसको धेरै वर्षपछि सायद 2016मा जब म 24 वर्ष लागेँ, त्यो समयमा चाहिँ मैले साँचो प्रभुलाई चाहिँ चिन्न पाएँ, येशू चाहिँ सत्य हुनुहुन्छ भन्ने कुरा थाहा पाएँ।
ए, कसरी चिन्न पुग्नुभयो त? अब पहिला 14 वर्षको उमेरमा ग्रहण गर्नुभएको, फेरि पछि गएर 24 वर्षको उमेरमा प्रभुलाई चिन्न पाउनु भएको, त्यो कसरी चिन्ने मौका मिल्यो, त्यहाँ के घटनाहरू भयो, त्यो बताइदिन मिल्छ?
मैले भने म आमा बुवासँग बस्दैन थिएँ अनि होस्टेलमा थिएँ। अनि एसएलसी पास भएपछि म +2 पढ्न थालेँ। अनि त्यो होस्टेल बस्दा 14-15 वर्षको उमेरदेखि नै म चाहिँ गलत साथीहरूको सङ्गतमा परेँ।
ए गलत भन्नाले खाने पिउने, खान नहुने कुराहरू, पिउनु नहुने कुराहरूमा लाग्नुभयो।
अनि हजुर, काठमाडौँमा बस्थेँ। अनि त्यति बेलामा चाहिँ क्लबहरू हुन्थ्यो, क्लब जान सुरु गरेँ। अनि मेरो साथीहरू पनि हुन्थे।
ए
अनि त्यहाँ त्यसरी नै थोरै थोरै रमाइलो गर्दै जाँदाखेरि चाहिँ इन्ट्रेस्ट चाहिँ त्यतै कुरा चाहिँ त्यस्तै कुराहरू चाहिँ रमाइलो लाग्दै जान थाल्यो। अनि त्यो बाटो चाहिँ मैले सायद जबसम्म प्रभु पाइनँ त्यो दसौँ वर्ष मैले त्यस्तै जीवन नै बिताएँ।
ए
अनि त्यो समयमा चाहिँ धेरै उतार चढाव जीवनमा, पढाइ ठिक छ, राम्रै पढिरहेको छु, आमा बुवाहरूले पनि देख्दा, मान्छेले देख्दा चाहिँ अब पढिरहेछ, गरिरहेछ, जब राम्रै गर्छ हुन्छ नि, देख्नुभयो। तर मेरो वास्तविक जीवन, म भित्र आफैनो एउटा लडाइँ त्यो मसँग मात्रै थियो। अनि त्यही हो, खाने क्रम बढ्यो, नराम्रो सङ्गतहरू बढे, नराम्रो सम्बन्धहरू हुन थाल्यो।
चर्च पनि जाँदै हुनुहुन्थ्यो?
चर्च म जान्थेँ, तर चर्च चाहिँ जान्थेँ, चर्चको बिल्डिङमा मात्रै जान्थेँ, म भित्र कहिले बस्थेँ कहिले बस्दैन थिएँ।
ए।
तर यस्तो क्रममा चाहिँ धेरैचोटि जजमेन्टल पनि हुनुभयो मान्छेहरू मेरो जीवनमा, विश्वासीहरू नै।
ए ए
अब रूपलाई हेरेर बाहिरबाट देख्दा जज धेरै भएको कारणले चाहिँ मलाई चाहिँ चर्चको मान्छेहरू चाहिँ अरूभन्दा झन् अलिक नराम्रो चाहिँ लाग्थ्यो।
ए, बाहिरी मान्छे बरु ठिक छन्, चर्चका मान्छे झन् ठिक छैनन् भन्ने।
क्रिटिसाइज धेरै भयो मेरो जीवनमा मलाई लिएर, यो केटी यस्तो, अब उनीहरूलाई थाहा छैन, तर देखिन्छ नि त अलिअलि लगाउमा फरक थिएँ म अरूभन्दा।
अँ। ए, हजुर हजुर।
अनि अलिकति मलाई धेरै क्रिटिसिजमहरू थियो मेरो जीवनमा।
हजुर। अँ। अनि त्यसपछि प्रभुलाई चाहिँ अनि फेरि साँचो रूपले कसरी अगाडि बढ्नमा, चिन्नमा, अनि कसले तपाईँलाई सहायता गर्यो अनि के भयो त्यो बताइदिनुहोस् न।
भूकम्प पछिको कुरा थियो। म चाहिँ बाहिर जानलाई ट्राई गर्दै थिएँ अनि पढाइको लागि, तर भूकम्प गएको कारणले म गइनँ।
ए।
अनि केही समय घरमै परिवारसँगै बिताएँ। अनि मलाई त्यो समयमा जब गर्नु पर्यो। मैले पहिला गरिरहेको काम चाहिँ मैले त्यहाँ रोकिदिएँ भूकम्पपछि। अनि एउटा जबको मलाई अफर आयो। अनि म त्यो काम गर्नको लागि चाहिँ काठमाडौँ छोडेर नुवाकोट जानु पर्थ्यो। अनि त्यहाँ चाहिँ मैले बेचबिखनमा परेको अथवा त्यसको हाई रिस्कमा भएको दिदीबहिनीहरूको माझमा चाहिँ काम गर्ने मौका पाएँ।
मौका मिल्यो।
अनि मलाई चाहिँ त्यहाँनिर जबमा मैले जब म इन्टरभ्यू पास भएर त्यहाँ गइसकेपछि चाहिँ त्यो चाहिँ विश्वासीहरू हुनुहुन्थ्यो, क्रिस्चियनहरू हुनुहुन्थ्यो, विदेशीहरू हुनुहुन्थ्यो, जसले चाहिँ त्यसरी दिदीबहिनीहरूलाई सहायता गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ उहाँहरूसँग मिलेर काम गर्दै थिएँ। अनि प्रभुको बारेमा त सुनेको, तर डिटेलमा कहिले पनि येशू को हो अनि किन आउनुभयो यस्तो कुरा चाहिँ खासै मैले वास्तवमा कहिले पनि बुझेकै थिएन। अनि मैले त्यहाँनिर सिकाउनु पर्थ्यो, त्यो बहिनीहरूलाई सिकाउँदै जाँदै गर्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, मैले ट्रान्सलेट गर्थेँ। त्यो अवसरमा चाहिँ मैले पनि कति कुराहरू चाहिँ लिन पाएँ, बुझ्न पाएँ। अनि त्यो चाहिँ नलेज मात्रै थियो, तर वास्तविकमा चाहिँ मैले चाहिँ उहाँहरूको जीवनमा त्यो प्र्याक्टिकल उहाँहरूले जे सिकाउनुहुन्थ्यो, बाइबलले कस्तो भन्छ अनि येशू चाहिँ कस्तो हुनुहुन्छ, उहाँको क्यारेक्टर कस्तो अनि विश्वासीहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले सिकाउँदै गर्दाखेरि मैले उहाँहरूको जीवनमा पनि धेरैचोटि त्यो महसुस गर्न पाएँ। अनि हामी नेपाली समाजमा कहिले पनि हाम्रो अहिले त छ बिस्तारै डेभलप, तर मलाई लाग्दाखेरि चाहिँ कहिले पनि हुर्किँदै गर्दाखेरि त्यो के भन्छ त्यसलाई, अप्रिसिएट गर्ने हुन्छ नि, अनि एउटा प्रेम देखाउने, एक्सप्रेस गर्ने कुराहरू चाहिँ हाम्रोमा धेरै कम हुन्छ।
ए अँ।
तर उहाँहरूले चाहिँ एक्सप्रेस गर्नुहुन्थ्यो कि प्रेम हजुर, कसैसँग थ्याङ्कफुल हुनुहुन्छ भने उहाँहरू भन्नुहुन्थ्यो हृदयदेखि नै, म तिमीलाई प्रेम गर्छु उहाँहरूले भन्नुहुन्थ्यो।
ए, कृतज्ञता जाहेर गर्नुहुन्थ्यो।
अनि त्यस्तो सुरुमा सुन्दै गर्दाखेरि चाहिँ यत्तिकै भन्यो होला जस्तो लाग्थ्यो होइन, त्यो शब्द त हो एउटा भनिन्छ त्यत्तिकै जस्तो लाग्थ्यो। तर पछि उहाँहरूको एक्सनहरू चाहिँ सबै त्यस्तै थियो कि, अनि त्यसले चाहिँ मलाई धेरै प्रभावित पार्यो। अनि त्यही समयमा त्यो सिचुएसनहरूमा मेरो 14 वर्षदेखि 24 वर्षसम्मको बिचमा चाहिँ म लागु औषधमा थिएँ नै। म पढाइ गर्दा पनि म त्यसमै थिएँ, मैले पास गरेँ, पढाइ राम्रै थियो, जब गर्दा पनि थियो, म नुवाकोट जाँदा पनि थियो। उहाँहरूले पनि थाहा पाउनुभयो र पनि उहाँहरूले चाहिँ मलाई पछि मात्रै मैले थाहा पाउन आएँ कि उहाँले जब मलाई इन्टरभ्यू लिँदै गर्दाखेरि चाहिँ प्रभुले चाहिँ यसलाई छान, यसलाई ल्याऊ भन्नुभएको रहेछ। मलाई त थाहा थिएन, मैले धेरै पछि मात्रै यो कुरा उहाँले मलाई बताउनु भयो। म सबै त्यो बाटोमा थिएँ, त्यहाँ हुँदा पनि थिएँ। अनि धेरैवटा त्यस्तो इन्सिडेन्ट भयो, धेरै क्षमा गर्नुभयो मलाई, धेरै चान्सेसहरू दिनुभयो उहाँले। अनि त्यहाँको दिदीहरू हुनुहुन्थ्यो, विदेशी दिदीहरूले पनि। अनि एउटा यस्तो इन्सिडेन्ट भयो कि जहाँ चाहिँ म चाहिँ अलिकति रिसा खालको, अलिकति झट्टै त्यो सर्ट टेम्पर भन्छ नि, त्यस्तै मान्छे थिएँ। अनि कहिलेकाहीँ चाहिँ यस्तो नराम्रो इन्सिडेन्ट भयो कि कसैलाई मैले झट्ट हिर्काइदिएँ कि रिसमा, अनि केही उसले पनि नराम्रो गरेको थियो, तर मान्छे सबैले चाहिँ मलाई ब्लेम गर्नुभयो त्यो बेलामा। अफिसको स्टाफहरू, त्यो हामी बस्ने घरको अब छिमेकी घरपेटीहरूले चाहिँ यो मान्छे त कति नराम्रो यो बहिनी त भन्ने अलिकति जहिले पनि मैले चाहिँ क्रिटिसिजम धेरै पाएँ कि मलाई लिएर। अनि तर पनि त्यस्तो इन्सिडेन्टहरूमा पनि उहाँले मलाई क्षमा गर्नुभयो, अनि धेरै इम्ब्रेस गर्नुभयो, हग गर्नुभयो त्यो घटनाहरू भइसकेपछि। अनि उहाँले मलाई किन यस्तो गर्यौ, अनि तिमी त म्यानेजर भएर यस्तो काम नगर्नुपर्ने, तिमी त कहिले पनि त्यस्तो तरिकाले क्वेसन पनि गर्नु भएन, अनि कहिले पनि मलाई क्रिटिसाइज पनि गर्नु भएन, अनि धेरै एक्सप्लेनेसन केही माग्नु भएन। जस्ट मलाई उहाँले प्रेम देखाउनु भयो प्रभुको। अनि उहाँले भन्नुभयो म तिमीलाई प्रेम गर्छु भने मलाई एकदम सकिङ भयो त्यो समयमा चाहिँ, अनि सबैले मलाई नराम्रो भनिरहेको छ, अनि म नराम्रै छु जस्तो मलाई लाग्यो कि लाग्थ्यो नै, तर पनि उहाँले चाहिँ मलाई प्रेम गर्छु भन्दै गर्दाखेरि चाहिँ मलाई बिलिभ हुँदै आयो कि।
एकदम मन छोयो तपाईँलाई।
अनि मैले उहाँलाई सोधेँ किन गर्नुहुन्छ मलाई यति प्रेम भन्दाखेरि चाहिँ येशूले पनि तिमीलाई प्रेम गर्नुहुन्छ भन्नुभयो। अनि मैले चाहिँ सोच्थेँ कि बाइबलले चाहिँ पर्फेक्ट खालको मान्छे चाहन्छ, जो चाहिँ एकदमै रुल्समा बस्छ, ओबिडियन्स हुन्छ। अनि हामीले त्यस्तै सुन्छौँ नि त, नियम रुल्सहरू धेरै भएको हामी थाहा पाउँछौँ। अनि म टिनेजदेखि नै मैले त्यो सुन्दै गरेको कारणले चाहिँ मलाई चाहिँ त्यस्तो रुल्सहरू धेरै मन परेन, अलिकति रिबेलियस भएँ म त्यो प्रति। तर उहाँले चाहिँ त्यो सबै बावजुद पनि मलाई इम्ब्रेस गर्दै जाँदाखेरि चाहिँ त्यो मोमेन्टमा चाहिँ मैले साँच्चीकै प्रभुको प्रेम चाहिँ एक्सपिरियन्स गरेँ। अनि त्यसपछि मलाई थोरै क्युरियोसिटी हुन थाल्यो। उहाँहरूको अर्गनाइजेसनमा काम गर्दै गर्दाखेरि चाहिँ अरू विदेशीहरू आउनुहुन्थ्यो विभिन्न देशबाट, अनि उहाँ धेरै सहायता गर्नुहुन्थ्यो, सफा गर्ने कामहरू गर्नुहुन्थ्यो, अनि मान्छेहरूलाई ट्रेनिङ्सहरू दिनुहुन्थ्यो। अनि मैले पनि उनीहरूसँग कुरा गर्दै जाँदाखेरि यस्तो मान्छेहरू चाहिँ किन जवानहरू आफ्नो देश छोडेर अर्काको देशमा काम गर्न आउँछन्, अथवा किन उनीहरूको देशमा त हामीले त इन्टरनेटमा देख्छौँ नि कति फेसिलिटी छ, कति डेभलप छ, हाम्रो देश त उनीहरूको अगाडि त धेरै पछाडि छौँ हामी। मलाई लाग्थ्यो कि त्यहाँ त कति राम्रो जबहरू हुन्छ, नेपाली जान चाहनुहुन्छ अमेरिका क्यानाडामा, तर उहाँहरूले चाहिँ किन अरूको देशमा इन्भेस्ट गरिरहनु भएको छ यसरी मलाई लाग्थ्यो कि। अनि मैले सोध्न त मैले सोधिनँ, तर एउटा मेरो लागि टर्निङ पोइन्ट चाहिँ त्यो दिदीको प्रेम थियो भने चाहिँ अर्को कुरा चाहिँ त्यस्तै जवानहरूलाई भेट्दै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ प्रभुको आवाज सुनौ हामी भन्नुहुन्थ्यो कि। अनि मैले चाहिँ ए परमेश्वरबाट सुन्छौ पनि त अब, अनि सुन्न पनि सक्छ त, त्यो त मैले कहिले पनि सुनेको थिएन त्यस्तो कुराहरू। अनि मलाई क्युरियस हुँदै गयो। अनि उहाँहरूले मलाई थोरै थोरै त्यो I opening मोमेन्टहरू थियो मेरो लागि। अनि बिस्तारै म प्रभुमा फर्किन सकेँ। प्रभुलाई मैले वास्तविकमै मेरो जीवनमा चिन्न मौका पाएँ 2016मा चाहिँ। अनि मैले फेरि उहाँलाई आफै ग्रहण गरेँ। त्यो बिचमा पनि धेरैवटा इन्सिडेन्टहरू भयो। अनि मैले बाइबल पढ्न सुरु गरेँ।
ए,
यदि यो मान्छेहरूले भनेको साँच्चीकै हो भने म पनि हेरौँ त के चाहिँ रहेछ यो बाइबलमा जस्तो लाग्यो कि।
त्योभन्दा पनि पहिला बाइबल त थियो तपाईँसँग होइन, तर त्यसरी मन लागेर पढ्ने चाहिँ अवस्था थिएन होइन?
थियो। बुझिँदा पनि बुझिँदैन थियो भनौँ होला, कहाँबाट पढ्ने, यति मोटो छ है, अब कहाँबाट पढ्ने पनि थाहा छैन।
अँ, हजुर।
अनि कसैलाई सोद्धाखेरि यताबाट पढ न त, जोन अनि मत्तीको पुस्तकहरू पढ भन्नुहुन्थ्यो कि। तर कहिले पनि मलाई चाहिँ पढ्न मन लागेन। त्यो जेनोलोजी आउँदै बित्तिकै अल्छी लागेको थियो कि सुरुमै, के होला यस्तो, अनि मैले कहिले पढिनँ। तर पछि चाहिँ उहाँहरूले भन्नुभएपछि मैले बिस्तारै पढ्न थालेँ। अनि त्यहाँनिर अरू दिदीबहिनीहरू हुनुहुन्थ्यो जो पनि विदेशी नै हुनुहुन्थ्यो, उहाँहरूले मलाई प्रार्थना गर्नुभयो। अनि मैले चाहिँ एक रातमा जब म चाहिँ नसामा थिएँ, अफिस सिद्धिएपछि म फेरि के भन्छ त्यस्तोलाई, अब भाङ धतुरो खाएँ बसेँ। अनि रुममा राति आउनु भयो भने मलाई त नर्भस भयो, किन यति राति आउँछ, कहिले पनि आउँदैन मान्छेहरू, राति त अब अफिस टाइम सिद्धेपछि त मेरो पर्सनल टाइम हुन्छ भनेर म आफ्नै टाइममा थिएँ।
अँ, ए,
तर उहाँ आउनुभयो एउटा साथी, अनि उहाँले मलाई उहाँको रुममा बोलाउनु भयो। अनि मलाई चाहिँ लागिरहेछ प्रभुले तिम्रो लागि प्रार्थना गर भन्नुभयो होली स्पिरिटको लागि। अनि मैले भने गर्नुहोस्, अनि मलाई त केही छैन, मलाई विश्वास छ त्यति समयमा थोरै थोरै एकदमै, तर खासै म्याटर चाहिँ गर्दैन थियो। प्रार्थना सुनिन्छ, प्रभु मसँग पनि बोल्नुहुन्छ भन्ने चाहिँ थिएन, किनकि सधैँ धेरै क्रिटिसिजम पाइसकेपछि आफूले आफूलाई पोजिटिभली चाहिँ लिन नसकिरहेको थिएँ मैले त्यो समयमा। अनि म चाहिँ नराम्रो, मै नराम्रो हो होइन, प्रभुले मलाई कसरी प्रेम गर्नुहुन्छ, उहाँले त यस्तो राम्रो मान्छेहरू चाहनुहुन्छ, म जस्तो बिग्रिएको मान्छेलाई त कहाँ वास्ता हुन्छ त, मेरो प्रार्थना किन सुनिन्छ, राम्रो मान्छेको पो प्रार्थना सुनिन्छ जस्तो मलाई लाग्थ्यो। अनि उहाँले प्रार्थना गर्छु भन्नुभयो, गर्नुभयो। तर उहाँले जुन जुन प्रार्थना गरिरहनु भएको थियो त्यो मोमेन्टमा चाहिँ म भित्र चाहिँ एउटा आवाज आइरहेको थियो कि लडाइँ भइरहेको थियो, भनेपछि उसको प्रार्थना फेक हो अथवा फेक त थिएन, यसले गरेको प्रार्थना सुन्दैन होला भन्दाखेरि उसले त्यसकै अगेन्स्टमा प्रार्थना गरिरहेको थियो कि। अनि मैले जे सोच्दै थिएँ त्यो सबै उसको डाउटको लागि भन्दै उसले प्रार्थना गर्दै थियो, म भित्र डाउट आइरहेको थियो, अनि म भित्र धेरै नेगेटिभ कुराहरू भइरहेको थियो। उसले मेरो थट्सको अगेन्स्टमा प्रार्थना गरिरहेको थियो। मलाई एकदम क्युरियस लाग्यो त्यतिखेर पनि है, यसले मेरो थट्स पढ्यो कि क्या हो जस्तो लाग्यो कि त्यो चाहिँ अब के म्यानिपुलेट भयो कि केही भयो कि म जस्तो मलाई लाग्यो, किनकि भर्खरै म नसा गरेर बस्दाखेरि त्यो दिमाग अलिकति मेरो पुरै फ्रेस थिएन, तर पनि फ्रेसै जस्तै लागिरहेको थियो, तर याद चाहिँ छ मलाई सबै कुरा। अनि त्यो मोमेन्टमा चाहिँ उसले सबै मेरो विचारको अगेन्स्टमा प्रार्थना गर्यो। अनि मैले उसलाई भने पनि, आमेन भएपछि तिमीलाई के महसुस गर्यो भन्यो। मैले फर्स्टमा त ढाँटेकै भएन भने भन भन भन्नुभयो। त्यसपछि चाहिँ मैले तिमीले त मेरो विचारको मैले जे जे सोचेँ त्यसकै विरुद्धमा त प्रार्थना गर्यौ त भने उसले त्यो त मैले होइन नि, प्रभुले पो देख्नु भएको त तिम्रो थट्स भने। मलाई फेरि पत्याउनै सकिनँ कि धेरै डाउट्स थियो ममा प्रभुसँग। अनि यदि प्रभु साँच्चीकै हुनुहुन्छ भने त म त विश्वास गर्दिनँ, यो त एउटा उहाँले साइन चाहिँ देखाउनु भएको थियो मलाई, तर मैले लिइनँ। अनि त्यसकै मोमेन्टपछि उसले फेरि प्रार्थना गरौँ न त, तिमी आफै भन तिमी के देख्न चाहन्छौ यो समयमा, उहाँले तिमीलाई देखाउनुहुन्छ भन्नुभयो। मैले प्रार्थना त गरिनँ, मैले भन्न मात्रै लागेको थिएँ। मलाई चाहिँ एउटा यस्तो पिक्चर आयो कि मेरो अगाडि चाहिँ एउटा सानो केटी अनि एउटा अग्लो व्यक्ति सेतो लुगामा, अनि जहाँ चाहिँ म दौडिँदै जाँदै थिएँ, अनि पर हुनुहुन्थ्यो। म जाँदै गर्दाखेरि म भनौँ कि अब त्यो पिक्चरमा अब एउटा केटी देखेँ मैले, अनि म सानै थिएँ अनि खुट्टासम्म मात्रै पुग्दो रहेछु, अनि उहाँ चाहिँ धेरै अग्लो जस्तो देखेँ, अनि एउटा खुट्टाको भाग चाहिँ मैले देख्न पाएँ। अनि म झस्किएँ, म सिरिङ्गै भयो, यो के भयो, यो यसले त आज मलाई जादु गर्यो कि क्या हो, मेरो दिमागलाई के बनाएको यस्तो जस्तो लाग्यो। डाउट आयो, एकदमै ठुलो डाउट आयो। तर जे मैले एक्सपिरियन्स गरेँ त्यो चाहिँ फेक हो भनेर मैले भन्नै सकिनँ त्यो मोमेन्टमा, किनकि मलाई फिल भयो त्यो देख्दै गर्दाखेरि मलाई त्यो कसरी भनौँ फरक महसुस भयो। मैले त्यतिखेर चाहिँ मेरो जिउमै सिरिङ्ग भयो।
अलौकिकता।
त्यो अल अफ अ सडन म अलिकति झ्याप भएर बसिरहेको मान्छे कस्तो छुट्टै भयो कि म त रुन थालेँ अचानक। अनि रुँदा रुँदै मैले यो भएन, म जान्छु मेरो रुममा, तिमीले मलाई आज के गर्यौ यो, मलाई चाहिँ केही टुनामुना भयो कि केही ब्ल्याक म्याजिक पो गरिदियो कि जस्तो महसुस भयो कि। अनि मेरो रुममा सुत्न लाग्दाखेरि चाहिँ मैले त्यो रातमा चाहिँ भने, यो अचम्मको कुरा भयो आज मेरो जीवनमा, यो झुटो हो भनौँ भने म रोएँ, मैले शरीरमै महसुस गरेँ, यो सत्य हो भनौँ भने म कसरी मानौँ यसलाई भयो कि एउटा लडाइँ भयो ममा। तर मैले चाहिँ त्यो समयमा चाहिँ निर्णय लिएँ। मलाई चाहिँ त्यो समयमा डिप्रेसन पनि थियो, अनि सबै कुरा राम्रो हुँदा पनि प्रभु नभएको जीवन चाहिँ त्यस्तो हुने रहेछ।
ए।
पैसा भए पनि, पढाइ भए पनि, आमा बुवा भए पनि, सबै हुँदा पनि प्रभु नहुँदाखेरि चाहिँ म भित्र चाहिँ छुट्टै खिन्नता थियो, अनि त्यो भोइड भनौँ, खालीपना नै थियो। अनि त्यसमा चाहिँ मलाई क्युरियोसिटी प्रभुले राखिदिनु भयो। अनि मैले त्यो रातमा चाहिँ मैले डिसाइड गरेँ, होइन म पत्याउँछु यो कुरालाई, यो त मेरो शरीरमै भएको हो, मेरो दिमागले यसलाई झुटो भन्न मिल्दैन। त्यो लडाइँ चाहिँ ममा थियो जहिले पनि, डाउट्स, मेरो विचारले चाहिँ होइन कहाँ हुन्छ यस्तो, यस्तो हुनै सक्दैन भनेर सधैँ प्रभु त छैन, यो हुँदै हुँदैन, अरूको लागि हो, मेरो लागि होइन हुन्थ्यो। तर त्यो मोमेन्टमा मैले त्यस्तो प्रभुको प्रेजेन्स एक्सपिरियन्स गरेपछि चाहिँ मैले त्यसलाई साँच्चीकै मेरो बनाउँछु भनेर चाहिँ मैले अठोट लिएँ। अनि त्यसपछि चाहिँ मेरो जीवनमा मैले धेरै परिवर्तन पाएँ। मैले आफ्नो रुममा बसेर प्रभुलाई ग्रहण गरेँ। एउटा मुभी हेरेँ, फेथ लाइक पोटेटोज भन्ने इङ्ग्लिस मुभी छ, अनि मलाई त्यो रिकमेन्ड गर्नुभएको थियो, मैले हेरेँ। मेरो विश्वास त्यो मुभीले यस्तो धेरै बढायो कि मैले त्यतिखेर प्रभुलाई फेरि ग्रहण गरेँ, एक्लै कोठामा ग्रहण गरेँ।
ए।
अनि बाइबल पढ्न, बाइबल पनि बुझ्न थालेँ भन्छु म त। इन्ट्रेस्ट पनि लाग्यो। त्यो वचनहरू मलाई बुक पढ्न दिनुभएको थियो एभ्री डे, त्यो उहाँले त्यो डेली डिभोसन जस्तै हुन्थ्यो, तिमी पढ भनेर दिनुभयो। त्यो पढ्दै जाँदाखेरि हरेक कुरा चाहिँ त्यो वचनबाट चाहिँ मलाई बोल्दै हुनुहुन्थ्यो प्रभुले। अनि मैले वचनको भर्सहरू मेमोरी गर्न थालेँ त्यसपछि। अनि मेरो विचारलाई उहाँले धुनुभयो, धेरै पदहरू दिनुभयो। 2 कोरिन्थी 10:5 जुन चाहिँ पहिलो पद हो, उहाँले मलाई दिनुभयो, जसद्वारा चाहिँ मैले मेरो मेन्टलमा चाहिँ धेरै छुटकारा पाएँ। डिप्रेसनको कुराहरूबाट मलाई निस्कन धेरै सजिलो भयो। अनि म चाहिँ प्रभुको वचनमा एकदम विश्वास गर्छु।
मेडिसिन पनि लिनुहुन्थ्यो डिप्रेसनको सम्बन्धी?
थिएन, म चाहिँ विपासना जान्छु भनेर चाहिँ सोचेको थिएँ, तर मेरो फ्यामिलीले चाहिँ मान्नु भएन।
ए। अँ अँ।
त्यो चाहिँ काठमाडौँमा थियो। विपासना भनेको चाहिँ त्यस्तै ध्यान गर्ने ठाउँ थियो, किनकि मेरो साथी गएर उनीहरू निको भएको भनेर भन्थ्यो कि मलाई ट्राई गर न भन्नुहुन्थ्यो।
ए अँ अँ।
म जान्छु सोचिरहेको थिएँ, तर जान लाग्ने बेलामा चाहिँ मम्मीले रोक्नु भएको, नजाऊ, हामी विश्वासी हो, यस्तो कुरामा चाहिँ इन्ट्रेस्ट नदेखाऊ भन्नुभयो।
उम्, उम्।
अनि म गइनँ।
त्यो विपासना भन्ने चाहिँ थेरापी सम्बन्धी केही रहेछ, त्यो उपचार पद्धति रहेछ।
विपासना भनेको चाहिँ जहाँ तपाईँ गएर बस्नुहुन्छ, त्यो एउटा मोनास्ट्री जस्तै अब मेडिटेसन गर्ने ठाउँ हो। त्यहाँ गएर चाहिँ तपाईँ ध्यान, कसैसँग कन्ट्याक्ट गर्नुहुन्न, तपाईँ कसैसँग बोल्न पनि पाउनुहुन्न।
ए, ध्यान गर्ने ठाउँ रहेछ।
त्यो होल टाइममा तपाईँको रुममा साथी हुन्छ र पनि बोल्न पाउनुहुन्न।
उम्, ए
मलाई चाहिँ त्यस्तोसम्म भएको थियो कि कसैलाई धेरै क्रिटिसिजम पछि चाहिँ मान्छेसँग दिक्क लाग्दो रहेछ कि।
ह ह।
अनि म चाहिँ कसैसँग बोल्न नपाओस्, म भएको अर्थ नै छैन होला जस्तो लाग्थ्यो कि म नबोलेकै ठिक।
उम्,
धेरैवटा सुसाइडल थट्स पनि थियो, धेरै आउँथ्यो त्यो थट्सहरू पनि, तर मैले अटेम्प चाहिँ प्रभुले मलाई धेरै अनुग्रह छ त्यहाँनिर, मैले कहिले पनि गरिनँ।
ए। उम्, उम्,
धेरै सुसाइडल थट्सहरू थियो, डिप्रेसन अनि कुलतको कुराहरू, नराम्रो सम्बन्धहरूको कुराहरू थियो।
उम्,
तर 2016मा जब मैले पक्का प्रभुलाई चिनेर ग्रहण गरेँ आफै, अनि त्यसपछिदेखि चाहिँ जब मैले वचनहरू पढ्न थालेँ, त्यहाँदेखि चाहिँ मलाई लाग्दैन कि ममा यस्तो सुसाइडको कुराहरू अनि कुलतको कुरा पनि प्रभुले अटोमेटिक मलाई त्यहाँबाट छुटकारा दिनुभयो।
आएन।
त्यो डिजायरहरू नै, सुत्नुभन्दा अगाडि केही खानै पर्ने, अलिकति झ्याप भएपछि मात्रै निन्द्रा लाग्ने, त्यो सबै कुराहरू चाहिँ प्रभुले हटाइदिनु भयो।
उम्,
अनि त्यो सबै देख्दाखेरि त प्रभु साँच्चीकै हुनुहुन्छ भनेर चाहिँ म विश्वास गर्छु। मेरो धेरै साथीहरू दुःख लाग्छ अहिले पनि त्यहीँ हुनुहुन्छ, तर मलाई चाहिँ प्रभुले त्यो दलदल भनौँ त्यो बाटोबाट चाहिँ मलाई साँच्चीकै उहाँले तानेरै निकाल्नुभयो।
बाट निकाल्नु भयो। उम्। ती साथीभाइहरूलाई तपाईँले कहिले भेटेर यस्तै काउन्सिलिङ गर्ने अवसर मिलेन?
म कहिलेकाहीँ गएँ, तर त्यहाँ जाँदाखेरि चाहिँ के भयो भने म आफै कमजोर महसुस गर्न थालेँ।
ए।
अनि मलाई लाग्यो कि अनि सायद म सक्दिनँ होला फर्केर उहाँहरूसँग जानको लागि, किनभने मलाई पनि त्यहाँ टेम्पटेसन आउने चान्सेस हाई हुन थाल्यो। अनि मैले त्यो माहौललाई नै अभोइड गरेँ, किनकि मेरो लागि त्यही वाइज थियो त्यो समयमा।
अभोइड गर्नुभयो। उम्, उम्, उम्,
तर उहाँहरू प्रभुको बारेमा सुन्नु भएको छ, तर आफ्नो चोइस हो जहिले पनि।
उम्। हुन्छ बहिनी, तपाईँले अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो। अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ, प्रार्थनाको अनुरोध के छ तपाईँको?
हजुर। अनुरोध भन्नाले चाहिँ
तपाईँको प्रार्थनाको विषय के छ?
मेरो प्रार्थनाको विषय चाहिँ हाम्रो नेपाली जवानहरूले चाहिँ धेरै स्ट्रगल गर्नुहुन्छ प्रभुबाट टाढा भएको कारणले, तर साँचो जीवन अनि खुसी आनन्द चाहिँ हाम्रो येशूमै छ भन्ने कुरा चाहिँ त्यो रेभलेसन चाहिँ हाम्रो युथहरूले पाउन सक्नुभएको होस् भनेर मेरो प्रार्थना छ।
राम्रो। तपाईँले आफ्नो विषयमा भन्दा पनि अरू युथको बारेमा चाहिँ विषय राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। साँच्चै नै तपाईँ अहिले सेवकाई गर्दै हुनुहुन्छ होइन, तपाईँ अरूको निम्ति सेवा गर्नको निम्ति तपाईँलाई प्रभुले चुन्नु भएको रहेछ। तपाईँको प्रार्थनाको विषयले पनि हामी थाहा पायौँ। हुन्छ, धन्यवाद छ, तपाईँले यो गवाही दिनुभयो। यहाँको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्।
धन्यवाद।
जय मसीह।
जय मसीह।
त दर्शकवृन्द, आजको गवाही तपाईँलाई कस्तो लाग्यो? प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईँहरूको पनि जीवन गवाही छ भने लाइफ न्युज च्यानलको डिस्क्रिप्सनमा तपाईँले मोबाइल नम्बर र त्यही मोबाइल नम्बरमा मेरो वाट्सएप नम्बर पनि छ, तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँहरूको जीवन गवाही पनि बाँडेर मानिसहरूलाई आशिषित तुल्याउनुहोस्। यति भन्दै अहिलेलाई बिदा हुन्छु। जय मसीह।